मेरो मन त तिमलाई देखे तिमीतिरै भाग्छ, मेरो मन त तिमलाई देखे तिमीतिरै भाग्छ। तिमलाई कोहीले थप्पड हाने मलाई चोट लाग्छ, मलाई चोट लाग्छ। सपनीमा नआऊ हो झस्काउन घरिघरि यो छाती चस्काउन, सपनीमा नआऊ भो झस्काउन घरिघरि यो छाती चस्काउन।
आज मलाई के भएछ भएछ, दिउँसै घाम अस्ताए झैँ लाइरहेछ, धान झुलेको छ। कहाँ जाउँ कहाँ जाउँ लाइरहन्छ, मन डुलेको छ।
आहा, सोच्दा सोच्दै बिग्रियो मेरो ताल, खोज्दै हिँड्छु अग्लो भिर गहिरो ताल धान झुलेको छ। कहाँ जाऊ कहाँ जाऊ लाइरहन्छ मन डुलेको छ। बिग्रियो मेरो ताल, खोज्दै हिँड्छु अग्लो भिर गहिरो ताल धान झुलेको छ। कहाँ जाऊ कहाँ जाऊ लाइरहन्छ मन डुलेको छ।
वर वर आऊ भन्दा नि छनै जान्छ उपर, वर वर आऊ भन्दा नि झनै जान्छ उपर। मन उस्तै कि उमेर उस्तै लाग्न छाड्यो भर, लाग्न छाड्यो भर। सपनीमा सँगसँगै हुन्छु म विपनीमा झस्किँदै रुन्छु म। सपनीमा सँगसँगै हुन्छु म विपनीमा झस्किँदै रुन्छु म, विपनीमा झस्किँदै रुन्छु म।
हा, मेरो मन त तिमलाई देखे तिमीतिरै भाग्छ, मेरो मन त तिमलाई देखे तिमीतिरै भाग्छ। तिमलाई कोहीले थप्पड हाने मलाई चोट लाग्छ, मलाई चोट लाग्छ। सपनीमा नआऊ हो झस्काउन घरिघरि यो छाती चस्काउन, सपनीमा नआऊ भो झस्काउन घरिघरि यो छाती चस्काउन, घरिघरि यो छाती चस्काउन।
कहाँ कता गए डोको बुनेर राखौँ कि सानोलाई दिलमै थुनेर। कताबाट आयौ ए सानी गाउन लागे जानी र नजानी डोको बुनेर राखौँ कि सानोलाई दिलमै थुनेर, राखौँ कि सानोलाई दिलमै थुनेर।
हा, लुकी छुपी पैसा गन्छन् के, जान्नेले नि जान्दैन भन्छन् के, डोको बुनेर राखौ कि दाजुलाई दिलमै थुनेर।
मेरो बिग्रियो ताल र सुर, तिमी जति जान्ने त कहाँ छु र डोको बुनेर राखौँ कि सानोलाई दिलमै थुनेर, राखौँ कि सानोलाई दिलमै थुनेर।
हा, नयाँ भाका खै कसले झिकाको, यति मलाई तिमीले हो सिकाएको, डोको बुनेर राखौ कि दाजुलाई दिलमै थुनेर।
मिठो आवाजसँगै एउटा टुक्का हान्ने।
हे तिमीसित गाउन पाउँदा म सधैँभरि माया लाउँदा म डोको बुनेर राखौँ कि सानोलाई दिलमै थुनेर, राखौँ कि सानोलाई दिलमै थुनेर।
हे के गर्नुहुन्छ आफ्नै मन जलाई, कति माया गर्नुहुन्छ मलाई, डोको बुनेर राखौ कि दाजुलाई दिलमै थुनेर।
मिठो बाजे नातिनीको दोहोरी प्रतिस्पर्धा भइसकेको छ टुक्का टुक्कामा। साँच्चीकै रोजी पराजुली बहिनीको आवाज सुन्यो भने धेरै दमदार छ, बहिनीको क्षमता पनि छ। जस्तो दोहोरीको टुक्का आयो त्यही प्रतिस्पर्धामा दोहोरीलाई रिप्लाई गर्नका लागि टुक्का जस्तो पनि हान्न सक्नुहुन्छ। बहिनीलाई अझै माया गर्नका लागि, बहिनीलाई अझै साथ दिनका लागि तपाईँहरूको धेरै आवश्यक, तपाईँहरूको धेरै माया छ है भन्दै दाङबाट यति यस्तो चर्को गर्मी छ, नेपालगञ्जको अहिले प्रचण्ड गर्मी छ। गर्मीमा पनि हुन त इन्द्रेणीसम्म पुग्नुभयो, विभिन्न सप्तरङ्गीको त्यो सञ्जालसम्म पुग्नुभयो, दुईवटा गीत पनि रेकर्ड पनि गरेर आइसक्नु भएको छ। तर हेर्नुहोस् त, नेपालगञ्जको प्रति अथवा दीक्षा म प्रतिको माया भेट्नका लागि दाङबाट नेपालगञ्जमा आउनुभएको छ।
यो दीक्षा मिडियालाई र हजुरलाई पनि अनि त्यहाँ हामीलाई पनि यस्तो चर्को घाममा आफ्नो व्यस्त बावजुदका पनि समयमा पनि आइदिनुहोस्, तपाईँहरूको प्रस्तुति राखिदिनुहोस् हेर्नेलाई भनेर त्यसमा अति हर्ष छु। अलिकति म भावुक पनि किनभने यो 23 वर्ष छोडेको स्टुडियोलाई यही नातिनीको कारणले म आज फेरि तपाईँको सामने आउनु पाएँ, यसमा म खुसीको आँसु हो भनेर भनिदिन चाहन्छु। ल धन्यवाद।
यस्तो महान बाजे यति धेरै सहयोगी पाउँदा कस्तो लाग्छ?
धेरै धेरै नै रमाइलो लाग्छ।
रमाइलो लाग्छ है, खुसी लाग्छ।
हजुर, खुसी लाग्छ
अनि ठुलो कलाकार भएपछि बाजेलाई हेर्ने कि नहेर्ने?
हेर्ने।
हेर्ने है।
हजुर।
अनि तपाईँ भावुक हुनुभयो त?
मैले यो कथा यस्तै हुन्छ, म यो धेरै अगाडिबाट पनि यो सङ्गीत क्षेत्रलाई रुचाएको मान्छे, त्यहाँदेखि मेरो घर बाध्यता परिस्थिति सबैले गर्दाखेरि म अलि तल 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 झर्दै गएको थिएँ। धेरै आफ्नो भित्र रचना हुँदाखेरि पनि, धेरै हाम्रा प्रस्तुति हुँदाखेरि पनि, धेरै साथीहरूको चन्द्रकला शाह, मधुबाबु थापा, कमल ओली, गोविन्द आचार्य लगायतका ठुला कलाकारहरूको साथ सपोर्ट हुँदाखेरि पनि असफल भएको व्यक्ति भनेर भन्नुपर्छ। कुनै त्यस्तो चाख नराखेको अहिले यिनीहरूकै उसमा भरोसामा, यिनीहरूको साथ सपोर्टमा।